ऊ यता यता यताबाट जा। यसो चामल ल्याइदिएछ नि त्यहाँ, तेल नुन ल्याइदिएछ। हाँस्छ बिचरा, कस्तो खुसी भएर होइन?
धेरै खुसी हुनुभयो।
ल ठिक छ। यहाँ चाहिँ उहाँको टोयलेट चाहिँ हेर्नुहोस् त, यो जमानामा आएर उहाँको यो आफ्नो चाहिँ जग्गा पनि होइन, घर जग्गा केही पनि छैन आफ्नो। रुने होइन, रुने होइन। अब यो चामल तेल। म सानो थिएँ, तिमीहरू चाहिँ यस्तो राम्रो हिँड्दा बोल्दाखेरि तिमीहरू त ठुलो थियो। ए बजै, ए यो तपाईँलाई ल्याइदिएको हामीले। सुन्नु त, चामल अनि नुन छ, तेल पनि छ। ऊ विद्यार्थी पढ्ने विद्यार्थीहरूले आफै उठाएर ल्याइदिनु भएको है। कस्तै होला भोलि चाहिँ हाम्रो अवस्था पनि त यस्तै होला नि, होइन र? भन्न कहाँ सकिन्छ त। उहाँ पहिले आजभन्दा 15-20 वर्ष यस्तै हामी जस्तै बोल्ने हिँड्ने मजाले चाहिँ बोल्ने मान्छे। अब हेर्नु प्यारालाइज भएर अहिले यो खुट्टा चल्दैन एउटा साइडको, एउटा यो, अनि यो हात चाहिँ पुरै यस्तो भएको छ, यस्तो छ। यो घर पनि उहाँ, यो जग्गा पनि उहाँहरूको होइन नि, बुझेछौ? त्यही भएर हामीले चाहिँ थोरै थोरै जम्मा गरेर भए पनि यस्ता गरिब दुखी अपाङ्ग असहायलाई सहयोग गर्नुपर्छ भनेर चाहिँ आएको नि, होइन र? हो नि। ए कति वर्ष भयो थाहा छ छैन नि? रुने होइन, रुने होइन। अब यो चामल तेल। म सानो थिएँ, तिमीहरू चाहिँ यस्तो राम्रो हिँड्दा बोल्दाखेरि तिमीहरू त ठुलो थियो। अब अहिले चाहिँ मात्रै होला। खासमा चाहिँ यो हामीले है एकछिन है नानी बाबाले, यो चाहिँ हाम्रो स्कुलको वार्षिक कार्यक्रम अन्तर्गत होइन, शुक्रबारे कार्यक्रम अन्तर्गत हामीले चाहिँ यस वर्षको चाहिँ यो 2081 सालको फागुन 16 गतेको शुक्रबारको दिन चाहिँ हामीले यस्तै चाहिँ थोरै थोरै विद्यार्थीहरूबाट चामल नुन तेलहरू जम्मा गरेर एकदमै दुखी गरिब अपाङ्ग मान्छेहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर विद्यालयमा कार्यक्रम राखेका थियौँ कि। त्यही अनुसार चाहिँ हामीले फागुन 16 गते चाहिँ यो हस्तान्तरण गर्नुपर्ने हो, तर त्यो दिन चाहिँ एकदमै पानी परेर हामी सहयोग चाहिँ गर्न सकेनौँ। त्यसकारण आज चाहिँ चैत महिनाको 8 गते शुक्रबारको दिन चाहिँ हाम्रो विद्यालय जलजला एजुकेशनल एकेडेमी थबाङ रोल्पाको वार्षिक कार्यक्रम अन्तर्गत विद्यार्थी भाइ बहिनीहरूबाट थोरै थोरै जम्मा गरेर भए पनि गरिब दुखी शारीरिक रूपले अपाङ्ग अशक्त व्यक्तिहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर हामीले चाहिँ कक्षा 1 देखि चाहिँ 8 कक्षासम्म पढ्ने विद्यार्थी भाइ बहिनीहरूबाट थोरै थोरै एक एक माना, कसैले चाहिँ एक गिलास होइन चामल जम्मा गरेर चाहिँ हामी करिब चाहिँ यहाँ 40 केजी बराबर चाहिँ हामीले चामल चाहिँ यहाँ उपलब्ध गराएका छौँ। त्यस पछाडि 5 केजी चाहिँ यो आयोडिनको नुन 5 केजी छ होइन। त्यसै गरी चाहिँ हाम्रो यो तेल छ होइन, यो तेल चाहिँ 1 लिटर भने चाहिँ हामी 4 लिटर चाहिँ तेल पनि छ बुबा है। अब अलिकति चाहिँ बजै चाहिँ अब शारीरिक रूपले अपाङ्ग पनि हुनुहुन्छ, बुढेसकाल पनि लागिसक्यो, उहाँलाई प्यारालाइज भएर चाहिँ खास गरी आउट जाउटमा एकदमै निकै समस्या छ। त्यति मात्रै होइन, उहाँहरू चाहिँ थबाङ गाउँपालिका 1 नम्बर अहिले चाहिँ झकेबाङमा बसिराख्नु भएको छ। उहाँको चाहिँ छोरी हुनुहुन्छ, एक मात्रै छोरी भुला विक हुनुहुन्छ, अनि आमा चाहिँ जुनी विक प्यारालाइज भएर शारीरिक रूपले अपाङ्ग भएको करिब चाहिँ 15-20 वर्ष हुन लागिसक्यो। अहिले चाहिँ उहाँहरूको यो जग्गा पनि छैन, उहाँहरूको चाहिँ यो जग्गा पनि अर्कैको जग्गा हो। यो चाहिँ टिनको ढेप्ली चाहिँ अब स्थानीय सरकारले चाहिँ यो टिन दिएर चाहिँ यो चाहिँ हाम्रो विक्रम फाजीको चाहिँ जग्गामा चाहिँ उहाँहरूले यसरी ढेप्ली हालेर बसिराख्नु भएको छ। उहाँको चाहिँ जग्गा पनि छैन, कुनै घर पनि छैन। यसरी चाहिँ यो दयनीय अवस्थामा उहाँहरूको चाहिँ जीविका उपार्जन अर्थात् दैनिकी उहाँहरूको चाहिँ चलिरहेको छ। यसै सन्दर्भमा हाम्रो विद्यालयले विद्यार्थी भाइ बहिनीहरू खास गरी यो सानसाना नानी बाबुहरूले चाहिँ प्रत्येक घरबाट प्रत्येक विद्यार्थीले कसैले चाहिँ मुठी ल्याएछ, कसैले चाहिँ गिलास ल्याएछ, कसैले चाहिँ मानु ल्याएछ। विद्यार्थी भाइ बहिनीहरूले लिएको चामल करिब चाहिँ हाम्रो 40 केजी बराबरको चाहिँ चामल छ। त्यस पछाडि 5 केजी चाहिँ नुन छ, त्यसै गरी चाहिँ 4 लिटर चाहिँ यो तेल छ। यो चाहिँ 2-4 दिन भए पनि चाहिँ उहाँहरूको यो परिवारलाई चाहिँ केही राहत होस् भनेर हाम्रो विद्यालयले चाहिँ यो आफ्नो विद्यालयको वार्षिक कार्यक्रम अन्तर्गत यो चाहिँ दुखी गरिबलाई सहयोग गर्ने भनेर यो कार्यक्रम आयोजना गरे। आज चाहिँ हामी चैतको 8 गते जलजला एजुकेसनल एकाडेमी खास गरी 5 क्लासदेखि 8 क्लाससम्म पढ्ने विद्यार्थी भाइ बहिनीहरू र चाहिँ हाम्रो चाहिँ 2-4 जना चाहिँ शिक्षक स्टाफ साथीहरूको बिचबाट चाहिँ हामी उहाँहरू यो जुनी विक हाम्रो बजै अनि आफ्नो छोरी भुला विक उहाँहरूको परिवारलाई चाहिँ यो 40 केजी बराबरको चामल, त्यस पछाडि 5 केजी नुन, 4 लिटर चाहिँ तेल चाहिँ हस्तान्तरण गरेका छौँ। यो अवसर जुटाउने खास गरी चाहिँ हाम्रो जलजला एजुकेसनल एकाडेमी, त्यस पछाडि यो सहयोग गर्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, खास गरी चाहिँ हाम्रो विद्यालयमा अध्ययन गर्ने सबैजना विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी कुनै पनि दुखी, गरिब, अपाङ्ग, असहायलाई हामीले सहयोग गर्नुपर्छ। थोपा थोपा मिलेर चाहिँ समुद्र बने जस्तै कुनै पनि दुखी, गरिब, अपाङ्ग, असहायलाई हामीले थोरै थोरै प्रत्येक घरबाट प्रत्येक व्यक्तिले सहयोग गरे पछाडि उहाँहरूको लागि ठुलो राहत हुन्छ। यस हिसाबले पनि हामीले यसबाट चाहिँ हामीले सिक्ने कुरा चाहिँ उहाँहरू एउटा चाहिँ शारीरिक रूपले अपाङ्ग असहायलाई चाहिँ सहयोग गर्ने एउटा कुरा भयो, अर्को चाहिँ सहयोगको भावनाको चाहिँ विकास गर्नुपर्छ भन्ने हो। हामीले यति मात्रै होइन, आजभन्दा चाहिँ हामीले चाहिँ 2080मा चाहिँ हाम्रो एकजना नानी वर्षा पुन बहिनी पनि चाहिँ प्यारा मतलब चाहिँ शारीरिक रूपमा चाहिँ केही समस्या भइसक्यो, उपचारको लागि हाम्रो विद्यालयले केही चाहिँ पैसा सङ्कलन गरेर उपचारमा केही राहत चाहिँ हामीले पठाएका थियौँ। एवं प्रकारले भोलि चाहिँ हामी बोलिराखेका छौँ, विद्यार्थी भाइ बहिनी तपाईँहरू हुनुहुन्छ, भोलि तपाईँ सबै कोही कसैलाई पनि चाहिँ त्यस्तो खालको चाहिँ बिरामी अप्ठ्यारो हुनु सक्छ। त्यस हिसाबमा पनि त्यतिखेर हामीले चाहिँ यसरी चाहिँ एकले अर्कोलाई थोरै धेरै जति हुन्छ सहयोगीको भावनाको विकास भयो भने भोलि ती अप्ठ्यारोमा चाहिँ हामी सजिलै हाम्रो चाहिँ उपचारमा अन्य चाहिँ कुनै पनि समस्यामा हामी सहजै रूपले चाहिँ हामी उपचार गर्न सक्छौँ, सहजै रूपले चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने उद्देश्यले चाहिँ यो चाहिँ एउटा कार्यक्रमको आयोजना गरिएको। हाम्रो चाहिँ पक्कै पनि यो सामाजिक सञ्जालमा हाम्रो विभिन्न चाहिँ गाउँमा बस्ने, विभिन्न ठाउँमा बस्ने, वैदेशिक रोजगारमा बस्ने विभिन्न हाम्रो चाहिँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरूको चाहिँ अब केही सल्लाह सुझाव पक्कै पनि आउनेछ, यहाँहरूले अन्यथा ल्याइदिनु हुने छैन। हामीले चाहिँ दुखी गरिबलाई चाहिँ थोरै भए पनि चाहिँ विद्यालयको तर्फबाट अनि विद्यार्थी भाइ बहिनीहरूको चाहिँ सक्रिय सहभागितामा उहाँहरूको यो राहत चाहिँ लिएर चाहिँ हामी यतिखेर थबाङ गाउँपालिका 1 नम्बर वडा निवासी जुनी विकको परिवारलाई हामी 40 केजी चामल, 5 केजी नुन, त्यसपछि 4 लिटर चाहिँ तेल चाहिँ हामी सहयोग गरेका छौँ। यो हाम्रो थोरै सहयोगले चाहिँ उहाँहरूको दैनिकी गुजारामा चाहिँ के राहत हुनेछ भन्ने आशा अपेक्षा राख्दै फेरि पनि यो हाम्रो भिडियोलाई हेरिसके पछाडि यस्ता खालका चाहिँ दुखी गरिबलाई कोही कसैले चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ यहाँहरूले चाहिँ सहयोग गर्न सक्नुहुनेछ भन्ने आशा अपेक्षा राख्दै उहाँहरूको बसाइ अवस्था पनि निकै नाजुक छ, उहाँहरूको टोयलेट छैन होइन, हरेक हिसाबले चाहिँ एकदमै समस्या छ। भएसम्म यहाँहरूले पनि आफ्नो साइडमा सहयोग गरिदिनु हुनेछ भन्ने आशा अपेक्षा राख्दै सबैजना विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो चाहिँ हाम्रो पीडित परिवार, शारीरिक रूपले अपाङ्ग, हाम्रो खास गरी चाहिँ हाम्रो बजै जुनी विक यहाँको चाहिँ एकदमै अझ स्वास्थ्य चाहिँ राम्रो होस्, अझ भएसम्म हिँड्न सक्ने बन्नुहोस् बजै है। ल ल ल ल हुन्छ, ल ल ल अब यो राख्नु पुग्यो है। यति हो चाहिँ यो चाहिँ अब 2-4 दिन भयो भने त खानु होला होइन। यी तेलहरू छ, चामल छ है। ए बजै उठ्नु उठ्नु एकचोटि सक्नुहुन्छ? एकछिन उठाउनु त, उठाउनु। ल तिमीले यो देऊ त बजैलाई दिएको जस्तो गर, तिमीले पनि देऊ, एउटा नुन दिएको जस्तो गर, ल ल तेल दिएको जस्तो, ल उता बजैलाई दियो, समात्नु त बजै एकछिन।
समाट समाट गर ऊ यहाँ
यता उठाएर पारी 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 हेर्नु त।
उता माथि माथि ऊ माथि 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 ऊ यहाँ यहाँ माथि।
ठिक छ।
ल ठिक छ, ल ल ल ल ल अब राखिदियो।
राख राख।
ल किन लग्देऊ न, साइनाभित्र लग्देऊ त यो उता। ल ल है टिका पुऱ्याइदियो। ल त ए उठाउन सक्छ भएर चाहिँ निपुणताको चाहिँ। ल बजै हामी गयौँ है। ल ल ल ल हिँडौँ अब बिस्तारै जाउँला है।
ममन फर्किने हो।
ल अब एकछिन यहाँनिर अगाडि।